दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष रहनेछ सज्जनवृन्द, विशेष गरिकन मातातिर्थऔंसीको विषयमा त्यो दिनमा के के गर्ने, कसरी तपाईको चाहिँ अगाडि बढ्ने र तपाईको चाहिँ विशेष गरिकन आमाहरूको लागि के के गर्ने के नगर्ने त्यसको विषयमा चर्चा हुनेछ। र विशेष गरिकन तिथिमिति जानौँ। विशेष गरिकन 2082 साल विक्रम सम्वत 2082 साल वैशाख महिनाको 14 गतेका दिनमा मातातिर्थऔंसी पर्न गइराखेको छ, जुन आमाको मुख हेर्ने अत्यन्त पवित्र पावन दिन रहेको छ, जो भावनासँग प्रेमसँग विशेष गरिकन जोडिएको दिन पनि रहेको छ सज्जनवृन्द। यहाँनिर आमा शब्द नै काफी छ, जो संसारको कोही त्यस्तो चिज कोही त्यस्तो वस्तु छैन सज्जनवृन्द, जुन आमाको अगाडि विशेष गरिकन नतमस्तक नहोस्। त विशेष गरिकन यो मातातिर्थऔंसीमा जसको आमा हुनुहुन्छ उहाँहरूले विशेष गरिकन के के गर्ने भन्ने विषयमा पनि रहनेछ। हजुरहरूले बिहानै उठेर नुहाई धुवाई पवित्र हुनुहोस्। त्यसपछिबाट विदेशमा हुनुहुन्छ भनेपछि पनि हजुरहरूले अहिले त सामाजिक सञ्जालहरू छन्, फोन छन्, कन्ट्याक्ट छन्, मेसेन्जर छन्, वाट्सएप छन्, अन्य अन्य तपाईँको चाहिँ अनेकौं प्रविधिहरू छ। त सिधै फोन गरेर आमालाई दण्डवत प्रणाम गर्ने, फोनबाटै भयो प्रणाम टक्र्याउने, नमन गर्ने यानि। र एकदमै उहाँको आशीर्वाद, यस दिनको आशीर्वाद अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ सज्जन। ती व्यक्तिहरू भाग्यमानी हुन् जो आमाको नजिकमा सदैव बस्न पाउँदछ। त टाढै भए पनि यहाँनिर तपाईँको चाहिँ फोनले त नजिक जोडिदिएको छ, एकदम नजिक जोडिदिएको छ। त उहाँहरूको आशीर्वाद लिने, आमाहरूको तपाईँको चाहिँ विशेष गरिकन आशीर्वाद लिने यस दिनमा आमाको मुख हेर्ने पवित्र पावन दिन रहेको छ सज्जनवृन्द। र यदि नजिक हुनुहुन्छ भनेपछि आमाका निम्तिमा तपाईँको चाहिँ टीका लगाउन पनि सक्नुहुन्छ। आमासँग तपाईँको चाहिँ विशेष गरिकन आमालाई थोरै तपाईँको चाहिँ चन्दन पनि लगाइदिने, आफूले पनि लगाई माग्ने, आशीर्वाद लिने, ढोकभेट गर्ने आफ्नो चलन चल्ती अनुसार विशेष गरिकन फल, मिठाई, दुध जे जे छ तपाईँको चाहिँ आमाका लागि प्रिय लाग्ने कुराहरू या वस्त्रादि, वस्त्रहरू अत्यन्त शुभदायक वस्त्रहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर सबै चिजहरू आमाका निम्तिमा अर्पण गर्ने, आमालाई दिइदिने सज्जनवृन्द है। र माया ममता एकअर्कामा साटासाट गर्ने, विशेष गरिकन त्यो दिन एकदमै मिठासतापूर्ण रहोस्। र विशेष गरिकन हजुरहरूले केही न केही उपहारहरू पनि आमाका निम्तिमा दिन सक्नुहुन्छ, आफ्नो श्रद्धा भक्ति आफ्नो गच्छ अनुसारको सज्जनवृन्द। र आमाको आशीर्वाद लिने, टाउकामा हातहरू तपाईँको चाहिँ राख्न लगाउने आमालाई विशेष गरिकन आमाको हातको टीका, आशिष, आशीर्वाद तपाईँको चाहिँ लिने पर्दछ यस दिनमा। आमाको खुट्टामै ढोग्नु विशेष गरिकन सकिन्छ दैनिक रूपमा। टाढा भए त आफ्नो कुरा भयो, फोनबाटै ढोकभेट भयो। यदि नजिक हुनुहुन्छ भने आमाको खुट्टामै ढोक्नु सज्जन। र विशेष गरिकन स्पर्श गर्नु चरणको, सारा तीर्थहरू सारा धामहरू आमाको चरणमा, माता पिताको चरणमा हुने गर्दछ। चाहे हजुर जगन्नाथपुरी जानुहोस्, चाहे पशुपतिनाथ जानुहोस्, चाहे जहाँ जानुहोस्, तर जुन माता र पिताको जुन चरणमा रहेको तपाईँको चाहिँ विशेष गरिकन सारा धाम, सारा लोक, सारा देवी देवताको अंश स्वरूप पनि तपाईँको चाहिँ माता र पिता रहेको हुन्छन्। त्यो भएका कारणले सदैव माता पिताको श्रद्धा भक्ति प्रत्येक आफ्नो तपाईँको चाहिँ जीवन रहेसम्म तपाईँको चाहिँ उहाँहरूका लागि गरिने श्रद्धा भक्ति सदैव टक्र्याउनु पर्दछ। र सेवा सम्मानका लागि विशेष गरिकन मिठा मिष्टान्न चिजहरू खान दिने र तपाईँको चाहिँ विशेष गरिकन आराम गर्ने, आराम गराउने आमाका निम्तिमा विशेष गरिकन आनन्दताका साथमा सेवा भाव आफ्नो जे सकिन्छ त्यो तपाईँको चाहिँ भावनात्मक रूपमा होस् या तपाईँको चाहिँ कुनै पनि वस्तु या तपाईँको चाहिँ श्रद्धा भक्तिले तपाईँको चाहिँ अर्पण गर्ने चिज होस्, मातालाई तपाईँको चाहिँ उपहारका रूपमा दिने, उहाँको आशीर्वाद अत्यन्त महत्त्वपूर्ण रहेको छ सज्जनबिन। जब माता पिताको आशीर्वाद हुन्छ, देश दुनियाँ कहीँ पनि तपाईँको चाहिँ भगवानको चरणमा पनि मिल्दैन सज्जनबिन। त्यस्तो प्रकारको आशीर्वाद एकदमै महत्त्वपूर्ण हुने गर्दछ। र साथमा विशेष गरिकन जसको माता हुनुहुन्न, जसको आमा हुनुहुन्न, उहाँहरूले विशेष गरिकन यस दिनमा नुहाई धुवाई पवित्र गर्ने, पवित्र रहने, सके गङ्गा स्नान गर्ने, गङ्गामा विशेष गरिकन हजुरहरूले जल माताका निमित्तमा जल अर्पण गर्ने है त। र साथमा तपाईँको चाहिँ विशेष गरिकन नजिकका धामहरूमा, नजिकका उसमा तपाईँको चाहिँ केही न केही जल पिण्डदान आदि कर्महरू गर्न सक्नुहुन्छ। त्रिवेणी धाम या तपाईँको चाहिँ कुनै पनि धामहरूमा या हजुरको घर नजिक जुन गङ्गा छन् त्यही गङ्गामा तपाईँको चाहिँ गोदान आदि कर्महरू गरेर विधि विधानले तपाईँको चाहिँ आफ्ना श्रद्धा भक्ति तपाईँको चाहिँ अर्पण गर्न सक्नुहुन्छ आफ्नो माताका निम्तिमा। जसको माता हुनुहुन्न उहाँहरूले चाहिँ है त पिण्डदान आदि कर्महरू पनि गर्न सक्नुहुन्छ, ध्यान प्रार्थनाहरू पनि तपाईँको चाहिँ गर्न सक्नुहुन्छ सम्झनाको लागि। विशेष गरिकन भनेको जसको आमा हुनुहुन्न उहाँहरूले चाहिँ है सिधा दानहरू कर्महरू गर्न सक्नुहुन्छ। यस दिनमा आमालाई मनपर्ने कुरा तपाईँको चाहिँ गरिब दुखी या ब्राह्मण या तपाईँको चाहिँ कोही पनि व्यक्ति, साधु सन्त या अन्य व्यक्तित्वहरू या अपाङ्गता भएका व्यक्तित्वहरू या अनाथ आश्रमहरूमा तपाईँको चाहिँ दान गर्नाले पनि उहाँहरूको आत्मालाई शान्ति मिल्दछ भन्ने धारणा रहेको छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन हजुरहरूले अनाथ आश्रम, वृद्ध आश्रम या वृद्ध आमा बुवाहरूलाई, अन्य व्यक्तित्वहरूलाई पनि तपाईँको सेवा भाव राख्न सक्नुहुन्छ। आफ्नो आमा हुनुहुन्न भनेपछि फल, मिठाई, वस्त्रहरू तपाईँको चाहिँ हजुरहरूले दान गर्न सक्नुहुन्छ। आफ्नो विशेष गरिकन तपाईँको चाहिँ यो गर्ने चलन रहेको छ। आमाको मुख हेर्ने दिनलाई तपाईँको चाहिँ अत्यन्त अत्यन्त ठुलो तपाईँको चाहिँ महत्त्व बोकेको दिन रहेको छ सज्जनबिन। यी कर्महरू हजुरहरूले गरेका खण्डमा सदैव तपाईँको चाहिँ कल्याणकारी रहन्छ। पुस्तौँ पुस्तासम्म तपाईँको चाहिँ यो एक प्रकारको कर्म पनि रहेको छ सज्जनबिन, विशेष कर्म रहेको छ जुन हामीले तपाईँको चाहिँ अनुशासित मर्यादित भइकन गरेका खण्डमा हाम्रा पछिल्ला पिँढीहरू जुन छन् विशेष गरिकन उनीहरूको लागि अझै सिकाइरहनेछ, अझै तपाईँको चाहिँ उनीहरूको लागि प्रेरणादायी पनि रहेको रहन्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि ठुला बडाले जे गर्यो विशेष गरिकन सानाले पनि त्यही गर्ने गर्दछन् सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि कहिले पनि आफ्नो माता पितालाई अनादर नगर्नु। उहाँहरू भनेको दिव्य देवता ब्रह्मा विष्णु महेश्वर, चाहे हजुरले संसारमा रहेका शक्तिशाली महाशक्तिशाली जुनसुकै देवी देवताको पूजा आराधना गर्नुहोस्, यदि हजुरको माता पिता हजुरसँग प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न भनेपछि हजुरको त्यो पूजा निस्तेज हुन जान्छ सज्जनवृन्द। भक्ति भाव आफ्नो ठाउँमा छ, श्रद्धा आफ्नो ठाउँमा छ, तर जुन माता पितासँग गाँसिएको जुन हजुरको चाहिँ विशेष गरिकन उहाँहरू भनेको सृष्टिकर्ता हजुरको लागि, हाम्रो लागि, सबैको लागि तपाईँको चाहिँ माता पिता नै हुन्। एउटा छोराको लागि, एउटा छोरीको लागि माता पिता नै सृष्टिकर्ता हुन् सज्जनवृन्द। यहाँनिर विशेष गरिकन सत्यता यही नै हो। यसलाई बोध जबसम्म मनुष्यको यो कुराको बोध हुँदैन, एउटा छोरालाई आमाप्रतिको यो कुराको बोध हुँदैन, यो ज्ञान हुँदैन, या पुत्रीलाई या पुत्रलाई यो बोध या ज्ञान हुँदैन भनेपछि जसले अहंकारमा आएर, रिसमा आएर, रागमा आएर आफ्नो माता पिता स्त्रीजनहरूको अपमान गर्ने गर्दछन्, तिनीहरूले सुख शान्ति जिन्दगीमा कहिले पनि प्राप्ति गर्दैनन्। या पराई स्त्री होस् या त आफ्नो माता पिता कोही पनि व्यक्ति होस्, उहाँहरूको अनादर गर्ने व्यक्तिले जीवनमा भलै भौतिक रूपमा सारा संरचनाहरू खडा गरिदिन सक्ला, सारा धन दौलत दुनियाँ दिवाना चिजहरू उसले बनाउन सक्ला, सारा चिजहरू खरिद गर्न सक्ला, उसको विलासिताको जीवन जिउन सक्ला, तर मनमा एक प्रकारको डर, भय, त्रास जरुर रहेको हुन्छ सज्जनवृन्द। त त्यो आत्माले कहिले पनि शान्ति प्राप्ति गर्दैन। जुन आत्माले, जुन पुत्र या पुत्रीले आफ्नो माता पितालाई चिन्दैनन् सज्जनवृन्द, उनीहरूसँग अनादरको व्यवहार गर्छन्, कैयौँ त्यस्ता कुपात्रहरू कुपुत्रहरू पनि, कुपुत्रीहरू, कुपात्रहरू, कुपुत्र कुपुत्रीहरू पनि रहेका छन्, जसले आफ्नो माता पिताको लागि अत्यन्त कठोरभन्दा कठोर व्यवहार गर्ने गर्दछ। एकदम दयनीय अवस्था रहेको छ उनीहरूको। विशेष गरिकन त्यस्ता व्यक्तित्वहरूले शान्ति यो लोकमा र परलोकमा प्राप्ति गर्दैनन् सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा। सत्यता यही नै हो। जय रहोस्, शुभ रहोस्। संसारमा छरिएर रहनुभएकी जति पनि आमा, दिदीबहिनी, माता स्वरूपिणी हुनुहुन्छ, माताहरू हुनुहुन्छ, उहाँहरूका चरण कमलमा मेरो नमो नमस्कार र दण्डवत प्रणाम पनि टक्र्याउन चाहन्छु र मातातिर्थऔंसीको धेरै धेरै शुभकामना पनि टक्र्याउन चाहन्छु। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।